प्रोडक्सन्सहरूलाई जसले हामीलाई सिलगढीमा प्यान इन्डियामा रिलिज गर्नुमा हेल्प गर्नुभएको छ है। सो म बेसी त के भन्ने, मुभी पनि हामीले हेरिसक्यौँ, इन्जोय गरिसक्यौँ हामीले युनिसनमा।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै नमस्कार। मेरो नाम नवीन चौहान, म लेखक तथा निर्देशक। आज यो सर्ट नोटिसमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरूको एकदमै अमूल्य समय छुट्याएर हाम्रो सिनेमा हेर्नको निम्ति यहाँ उपस्थित हुनुभएको छ। तपाईँहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले यो फिल्म नेपालमा चाहिँ अलिकति अगाडि रिलिज भएको हो। त्यहाँ हामीले एकदमै सुन्दर सुन्दर प्रतिक्रियाहरू पाइसकेका छौँ र यहाँ 21 नोभेम्बरबाट यो इन्डियामा रिलिज भइरहेको छ। अहिले चाहिँ सिक्किम, दार्जिलिङ अनि सिलगढी लगायत अन्य ठाउँमा पनि जहाँ जहाँ नेपाली भाषीहरू हुनुहुन्छ त्यहाँ त्यहाँ हामी हाम्रो सिनेमाहरू लिएर अहिले अगाडि बढिरहेका छौँ र एकदमै न्यानो महसुस गराइराख्नु भएको छ। तपाईँहरूले एकदमै धेरै माया हामीलाई व्यक्त गरिराख्नु भएको छ। सोसियल मिडिया थ्रु इन्स्टाग्राम, फेसबुकमा हामीले लगातार म्यासेजहरू पाइरहेका छौँ। यो साँच्चीकै हाम्रो लागि एकदमै ठुलो कुरा हो, किनभने यो फिल्म मेरो केसमा चाहिँ यो मेरो पहिलो फिल्म हो र यसबाट मैले धेरै कुराहरू सिकेको छु। तपाईँहरूले पनि आफ्नो प्रतिक्रियाहरू, आफ्नो सुझावहरू के कस्तो लाग्यो तपाईँहरूलाई सिनेमा हेरेर, तपाईँहरूले जस्ताको तस्तै भनिदिनु भयो भने आगामी दिनमा मलाई अझै मजबुतीका साथ अगाडि बढ्ने चाहिँ एउटा बाटो खुल्नेछ, म त्यो अपेक्षा गर्न चाहन्छु।
हाम्रो चलचित्र ऊनको स्वीटर 21 नोभेम्बरदेखि प्यान इन्डिया रिलिज भएको छ। अनि यसरी तपाईँहरूसँगै बसेर यो चलचित्र हेर्न पाउनु हाम्रो ठुलो सौभाग्य रह्यो। अनि के कस्तो लाग्छ, भर्खरै हामीले चलचित्र हेऱ्यौँ, अब धेरै हामी बोल्नुभन्दा पनि तपाईँहरूलाई आफ्नो ठाउँबाट कस्तो लाग्यो, आफ्नो जेन्युन रिभ्यू चाहिँ आफ्नो साथीभाइ, बुवा आमा अनि सोसियल मिडियादेखि लिएर सबैलाई भनिदिनु होला। र मन परेको छ यो मुभी हेर्न पर्छ जस्तो लाग्छ भने सबैलाई पठाइदिनु होला। अनि आफूसँग रिसाएर बसेकालाई पनि गयो हुन्छ भनिदिँदा हुन्छ, यो फिल्म हेर्नु चाहिँ खुसी भएर जान्छ। र फेरि पनि धेरै धेरै धन्यवाद। आज हामी इन्डियामा रिलिज गर्न सफल भयौँ र यसरी तपाईँहरूको यति धेरै न्यानो माया पाएका छौँ, त्यसको लागि हामी निकै आभारी छौँ। यो फिल्मलाई यहाँ ल्याइदिने जस्तै प्रोडक्सन हाम्रो लेबन दाई अनि हाम्रो मार्टिनाजी सबैलाई यो जसको मेहनती हातले यो फिल्म यहाँ आउन सम्भव भयो सम्पूर्णलाई सम्झिन चाहन्छु। र जो जति मेहनती हातले गर्दाखेरि यो फिल्म बन्यो, हाम्रो टिम, मेरो म्युजिकको टिम हर्क दाईको यति मिठो शब्द अनि कोविद दाईको यति धेरै मिठो म्युजिक अनि मिरुनाजी, विपिनजी सम्पूर्णलाई मैले यहीँबाट सम्झिन चाहेँ र तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। हाम्रो यो फिल्मको म्युजिकको पाटोलाई त्यत्तिकै मन पराइदिनु भएको छ, एकदमै आभारी छु। Thank you so much.
Productions and Kathmandu कोलाबोरेसनमा आएर एउटा राम्रो इभेन्ट हुनेवाला छ। हुन त म धेरै त्यसको गिभ अवे गर्न सक्दिनँ होला यो मञ्चबाट, तर एउटा सानो स्निपेट्स, एउटा सानो गिभ अवे हजुरहरूलाई दिन चाहन्छु यो स्पेसल स्क्रिनिङमा। हाम्रो सुजन चापागाईज्यूबाट एउटा केही मिठो कन्सर्ट्सहरू आउन लागेको छ गान्तोकमा। सो त्यसको लागि पनि हजुरहरूलाई अहिलेदेखि नै एकदमै इन्भिटेसन दिन चाहन्छु।
एकदमै राम्रो लाग्यो छोराहरूलाई, नानीहरूलाई, फ्यामिलीलाई सबैलाई लिएर आउने नै छु म। It was very relatable, मलाई एकदमै इमोसनल पनि भएँ हो। Everyone should watch it.
रुनुभयो?
हजुर, पुरै पुरै इमोसनल। It was एकदमै रिलेटेबल मेरो लागि चाहिँ।
Thank you.
आँखाभरि आँसु ल्यायो।
One more thing हो, before I used to feel, oh, Nepali movie, I don't want to go cinema hall, I like to see at home भन्थ्यो हो। तर मेरो कन्सेप्ट टोटली चेन्ज क्या यहाँ। अब what ever Nepali movie आउँछ, अब I must go.
Oh, that's great, great है रिभ्यू है।
Yes,
अर्को डुवर्सबाट पनि निक्लिँदैछ नि,
हजुर हजुर।
छैन होइन, अनेस्टली यो मेरो एउटा
चल्दैछ नि।
भनेपछि हामीले चाहिँ हजुर नेपाली मुभीहरूलाई माया गर्नुपर्छ है, हामीले सम्मान गर्नुपर्छ भन्ने पहिला चाहिँ तपाईँलाई नेपाली मुभी भन्ने बित्तिकै कस्तो होला भन्ने है।
कन्फेस गरेँ क्या, माया गर्नुपर्छ, गर्नै पर्छ। Till yesterday when she call me, दिदी यस्तो म जान्न नेपाली हलमै हेर्नु मनपर्छ, तर सडनली भने okay let's go and see होइन, कतिवटा बोरिङ पनि हुन्छ। तर आज हेरेको म हेरेको, तर मैले पिक्चर मात्रै नहेरेर हाम्रो वेशभूषा, हाम्रो त्यो कल्चर, त्यो कतिवटा कुरो बुझेँ।
सिनेरी, वेशभूषा, कल्चर है।
एक त लिम्बू पनि रहेछ, एक त लिम्बुनी पनि भइदिएर है, अझै के इन्ट्रेस्ट लाग्दै लाग्दै गयो है।
Thank you so much है।
ओके,
तपाईँको त्यो पर्सेप्सन चेन्ज भयो, माइन्डसेट चेन्ज भयो है।
टोटल पर्सेप्सन।
यो जुन ऊनको स्वीटर छ कस्तो लाग्यो हजुरलाई?
अब मैले कसरी भन्ने नि, धेरै वर्ष पछाडि मैले जार पिक्चर हेरेको थिएँ होइन, त्यो एकदमै राम्रो लागेको थियो, ऐतिहासिक।
र जुन प्रकारको सिनेमाटोग्राफी भयो, जुन प्रकारको म्युजिक भयो र कम्ती बोल्दाखेरि पनि क्यारेक्टरहरूले यति डरलाग्दो तपाईँले हुक गरेर आएछ क्या। अनि सिनेमा एकदम मिठो भएछ क्या है। अनि कहीँ बोरिङ हुने ठाउँ छैन, मार्मिक पनि छ, अलिकति तपाईँलाई बेला बेलामा अलिकति क्यारेक्टरहरू नबोली हँसाइ पनि रहेको छ। र मलाई लाग्छ मैले म साह्रै बेसी हेर्ने हामी मौका पाउँदैनौँ, मलाई लाग्छ one of the best movie चाहिँ म भन्नु मिल्छ होला है। अनि साँच्चै कम्बिनेसन सबैको एकदम दामी लाग्यो मलाई, एकदम राम्रो लाग्यो।
उहाँ हुनुहुन्छ प्रमोद गिरीज्यू है। र अब जति पनि दर्शकहरूले है अब यो हेरेर अब उत्साहित हुन्छ होला है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अनि खासमा के भयो भने नि यो पिक्चर उहाँहरूले अलिकति लो प्रोफाइलमै रिलिज गरे तापनि तपाईँले यस्तो जुन भिड देखिरहनु भएको छ होइन, र अब लाग्छ यो पिक्चर लागेको इन्डियामा लागेको 4-5 दिन भयो, 21 तारिक लागेको, आज 25 तारिक होइन त आज। र मलाई लाग्छ यसले हामीले मुखले हामीले भन्दै भन्दै यो पिक्चर चाहिँ मलाई लाग्छ 2 हप्ताको लागि चलाएको हो भने यो 4 हप्ता 5 हप्ता आरामले जान्छ जस्तो लाग्दैछ मलाई।
आरामसे जान्छ। हजुर हजुर, के भन्न चाहनुहुन्छ जति पनि अब नहेर्ने दर्शकहरूलाई चाहिँ?
अनि मलाई अब दर्शकहरूलाई के लाग्यो भने मलाई लाग्छ मलाई पनि आज हेर्ने इच्छा त भइरहेको थिएन, के छ कसो छ भनेर। आजकल यो रिलको जमानामा है यो अलिकति नन सिरियस कुराहरू यसलाई सिरियस पनि हेर्नु मिल्दैन। अनि यस्तो भइरहेको जमानामा यस्तो मिठो पिक्चर र फेरि के सबैभन्दा राम्रो के हो भने डाइरेक्टर नवीनज्यू चाहिँ 31 वर्षको मात्रै हुनुहुन्छ, क्वाइट यङ फर्स्ट मुभी हो क्या।
क्वाइट यङ।
मलाई लाग्छ धेरै भेटरन डाइरेक्टर्सहरूले पनि नवीनबाट चाहिँ केही सिक्नुपर्ने जस्तो लाग्यो क्या। अनि मलाई लाग्छ मलाई मजा लाग्यो क्या साँच्ची नै क्या।
हजुर, मलाई पनि एकदमै मजा लाग्यो है,
तपाईँलाई कस्तो लाग्यो आफै भन्नुहोस् त।
एकदमै सिरियसली भन्दा है
मैले सोचेको थिइनँ क्या यस्तो यस्तो राम्रो पिक्चर हामी हेर्नु पाउँछौँ भनेर नि।
सन्तुष्टि, अब भित्रबाट एक प्रकारको सन्तुष्टि भयो है।
मलाई त नसके जस्तो लागेको थियो, सक्यो क्या, के गर्नु भन्नुहोस् त।
र जति पनि अब आउने है, जसले पनि हेर्नु भएको छैन है, यो अहिले भिडियो हेर्दै गर्नुहुने है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब एकपल्ट तपाईँले आएर हेरिदिँदाखेरि तपाईँहरूलाई रिग्रेट त हुँदै हुँदैन, र तपाईँ फर्किँदाखेरि गाडी चलाइरहनु भएको छ भने त्यो सोच्दै सोच्दै फर्किनुहुन्छ, बाइकमा पनि त्यो अलिअलि आँखी चुहाउँदै चुहाउँदै फर्किनुहुन्छ। र overall package combination of everything एकदम दामी छ, तपाईँले आएर हेरिदिनुहोस्। र मलाई लाग्छ यो नेपाली सिनेमा नेपालबाट धेरै बनिन्छ, हामी हेर्नु पाउँदैनौँ, तर थोरै मात्रै हामी पाउँछौँ। र नेपालको डाइरेक्टरले, प्रड्युसरले, सिङ्गरहरूले, म्युजिसियन्सहरूले राम्रो पिक्चर बनाउनु भएको रहेछ र उहाँले राम्रो प्रोडक्ट लिएर आउनुभएको छ। र यो त सुपर डुपर अब चल्ने नै भयो नि।
र प्रमोद गिरीज्यू, तपाईँलाई एउटा प्रश्न चाहिँ म के सोध्न चाहन्छु भन्दाखेरि चाहिँ, जस्तै अब नेपालको चलचित्र चाहिँ यसरी भारतमा यस्तो प्रकारले व्यवस्थित ढङ्गमा यसरी भएको थिएन जस्तो लाग्यो है, यसमा चाहिँ कस्तो लाग्यो तपाईँलाई, कस्तो खालको?
अब त्यो पक्ष त म जान्दिनँ, व्यवस्थित थियो थिएन होइन। अब हामीले पनि यो पिक्चर अब हामीले यहाँ लागेको छ भनेर 24 तारिक मात्रै थाहा पायौँ नि त। र डाइरेक्टर आफै पनि मसँग बात मारिरहनु भएको थियो, उहाँले अलिक कता कता उहाँहरू ला हाम्रो रेस्पोन्स के हुन्छ भन्ने भएको थियो क्या। र अल्टिमेटली अडियन्सहरू ज्ञानी हुनुहुन्छ नि, अनि राम्रो चिज चल्छ, राम्रो प्रोडक्ट बिक्री हुन्छ क्या। अनि यो राम्रो प्रोडक्ट बनिएको छ र उहाँहरूले व्यवस्थित प्रकारले चलाइरहनु भएको छ। र मलाई लाग्छ यो जुन प्रकारले यो ऊनको स्वीटर चल्यो, मलाई लाग्छ more film makers will come to India to मतलब तपाईँ त्यो पिक्चर देखाउनुको लागि क्या।
र thank you so much है रिभ्यूको लागि।
ल thank you, thank you, thank you.
जति पनि हेर्नु हुँदैछ तपाईँहरू पक्का पनि आएर हेर्नु होला। Thank you so much, मजा लाग्यो।
मजा लाग्यो है, ल मजा आयो।
Thank you.
हामीले आशा राखेको छौँ अझै सेकेन्ड पार्ट पनि आउँछ, दुईजनाको मेल हुन्छ भनेर आशा राखेको छु है।
Oh thank you, thank you.
है बनाउनु भयो।
हजुरको शुभ नाम?
मेरो सबिना तामाङ हो है, एकदम नेचुरल ब्युटिफुल।
सबिन, तपाईँ कहाँबाट हुनुहुन्छ?
म यहीँ देवीडाँगाबाट
ओके,
Next time any Nepali movie first show
है, हामी सँगै सँगै।
हुन्छ, एकदम खुसी लाग्यो है। हामीले नेपाली मुभीहरूलाई प्रोत्साहन दिनुपर्छ है, कलाकारहरूलाई है।
मेरैमा मेरो चाहिँ रङ थियो नि त, यस्तो होला यस्तो होला, तर म आफैलाई कन्फेस गर्छु क्या, नो I was रङ भनेर।
हजुर,
उनीहरूलाई आउनु साथ मैले कति थपडी मारेँ है।
Thank you very much है तपाईँहरूलाई। Thank you, धन्यवाद।
And my daughter, we came here, and this is our first movie together, Nepali movie. And my daughter was in between. I don't understand what they're saying. I don't understand. And I was like, please don't disturb me.
Hello, okay Suraj, how are you?
Can you just read the subtitles and not disturb me?
हजुर हजुर हजुर, A thank you, thank you, thank you so much, thank you so much for
So it was so emotional, and it hooked us.
You are from?
this.
We are from Siliguri.
तपाईँहरू नभएको भए चाहिँ अलिक गाह्रो थियो।
So a Gen Alpha daughter going with the millennial mother and constantly asking me what are they saying.
Yes yes,
I was like, can you just read the subtitles?
okay. Problem भन्दा नि हामीले त कोही चिनेकै छैनौँ त्यहाँ, just अब कोही भेटिन्छ कि कोहीसँग कुरा गर्ने हो कि भनेर त्यसरी जानु भएको हो।
And at the end, she got it all. And it was huge blessing and congratulations to the whole crew For compacting the whole roots and the culture for us to help deliver to our another generation. At the end of the day, it made us realize where we are from, which our roots are, and which our culture is. So we are so grateful to the whole crew.
मलाई कनेक्ट गराइदिनु न, मेरै नम्बर छ नि जो WhatsApp number, त्यही भोलि जाने planning छ, भोलि जाने।
Thank you so much. It was more than we expected. I think it was more than what we paid for.
होइन, त्यहाँ देखाउने planning छ।
So we are so grateful.
What would you like to say those who are not watching this movie?
Sure.
They're losing out big time. And I think it's a blessing to watch this, you know.
त्यहाँ चाहिँ I don't know अब त्यो
So we are so grateful to all of you guys for coming up with such idea in this generation where things are so fast track and so flashy everywhere.
हजुर, A ए हजुर हजुर,
You guys made it so authentic.
हामी सोसियल मिडियामा जोड
So it was really nice.
How much grade you want to give out of 10?
कस्तो लाग्यो पनि
I would say 9.
Oh yeah, thank you so much.
हुन्छ। sure sure,
Thanks.
Thank you so much.
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हेलो वेब 24 अनलाइन च्यानल र हामी यतिखेर सिलगढीको भेगा सर्कलमा आएका छौँ। आज आइनक्समा हामीले पनि प्रत्यक्ष रूपमा ऊनको स्वीटर हामीले हेर्ने मौका पायौँ र एकदमै राम्रो मनलाई सन्तुष्ट बनाउने, युगल प्रेमीहरूलाई झन् अझ मनपर्ने होइन, प्रेम भनेको चाहिँ अव्यक्त हुँदो रहेछ, महसुस गर्नुपर्दो रहेछ भन्ने कथा एकदमै राम्रो बुनेको है यो ऊनको स्वीटर हामीले हेर्न सक्यौँ र यहाँहरूलाई पनि हामी जानकारी गराउँदछौँ कि अहिले भर्खरै हामीले रिभ्यूहरू पनि तपाईँहरू समक्षमा राख्यौँ र धेरैले यसलाई राम्रो मानेको छ है। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। भारतमा, दार्जिलिङमा, सिलगढीमा अनि सिक्किममा जहीँ पनि यदि तपाईँले ऊनको स्वीटर तपाईँले देख्नुभयो पोस्टर, तपाईँले हेरेर इन्जोय गर्नुहोला, पैसा तपाईँको खेर जाने छैन। र यो हाम्रो रिभ्यूलाई पनि तपाईँले हेरेर कमेन्ट पनि गरिदिनु होला। यदि तपाईँले हेरिसक्नु भएको छ भने कस्तो लाग्यो त्यो पनि तपाईँले अवश्य पनि बताइदिनु होला, किनभने नेपाली मुभीहरूलाई हाम्रो साथ, हाम्रो सपोर्ट र हाम्रो माया चाहिन्छ। त्यसरी नै यदि हेर्नुभएको छैन भने ऊनको स्वीटर गएर थिएटरमा गएर हेरेर आनन्द उठाउनु होला, परिवारसँग गएर है, साथीभाइसँग गएर। र यतिखेर तपाईँले ऊनको स्वीटर चलचित्रमा चाहिँ नवीन चौहानज्यू देखिरहनु भएको छ, राइटर अनि डिरेक्टर। र म एक दुईवटा रिभ्यू पाएको म तपाईँलाई भन्छु है, जुन कुरो चाहिँ म आफै पनि एकदमै खुसी बनेँ है।
हजुर हजुर, स्योर।
र धेरैले भन्नुभयो कि तपाईँ अब कलिलो उमेरमा, यो सानो उमेरमा नै यस्तो राम्रो तपाईँले चलचित्र बनाउन सक्छौँ भन्नुभयो।
हजुर
जुन डाइलगहरू छ, जुन प्रकारको भिडियोग्राफीहरू छ है, जुन प्रकारको डाइरेक्सन छ, त्यो चाहिँ एकदमै अब्बल दर्जाको। अब धेरै अनुभवी डाइरेक्टरहरूले पनि केही न केही सिक्नु सक्छ यो मुभीबाट भन्ने रिभ्यू थियो है। र अर्को रिभ्यू चाहिँ के थियो भन्दाखेरि चाहिँ लाइफमा नै कमसेकम मोर देन 50 इयर्स है, 45 इयर्स अब पुगेको अनुभवी महिलाले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ जीवनमा आजसम्म नेपाली चलचित्र हेरेको थिइनँ, तर उहाँको माइन्डमा चाहिँ के थियो भन्दाखेरि, माइन्डसेट चाहिँ, पर्सेप्सन चाहिँ के थियो भन्दाखेरि चाहिँ नेपाली मुभी राम्रो हुँदैन है, म कहिले पनि हेर्दिनँ, हेरेकै थिइनँ है भनेर, यो पनि जाँदिनँ म भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
औ ए हजुर
तर सडनली अब के प्लान भएर चाहिँ उहाँहरू आउनु भएर चाहिँ हेरिसकेपछि चाहिँ उहाँको त्यो माइन्डसेटै चेन्ज भयो कि नेपाली मुभी यति अब्बल दर्जाको हुँदो रहेछ, यस्तो मिनिङफुल हुँदो रहेछ, कल्चरदेखिको लिएर एभ्रिथिङ हुँदो रहेछ, किन मैले हेरिनँ भन्ने रिग्रेट भएको उहाँले अहिले हामीलाई बताउनु भयो है।
हजुर ओ
त्यो एकदमै ठुलो त्यो उपलब्धि है, त्यो पनि पाएँ होइन।
हजुर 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 हजुर, it means lot. हजुर।
अनि धेरैले एकदमै मन पराउनु भयो है।
Oh, thank you, thank you,
त्यसको लागि है तपाईँलाई एकदमै हामी पनि अग्रिम धेरै धेरै बधाई दिन चाहन्छौँ।
thank you, thank you, thank thank you so much, thank you so much.
hello web 24 online च्यानलबाट हामी छौँ गोरुबथानबाट। र तपाईँले जुन प्रकारले म आफै पनि त्यहाँ देखेँ है, जुन प्रकारले कथा बुन्दै दियो, नबोलिकन पनि पुरा अब त्यो इमोसन्सले भरिएको है, अब अव्यक्त त्यो प्रेम होइन, यति मिठोसँगले तपाईँले जुन निर्माण गर्नुभएको छ त्यसको लागि हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद, धन्यवाद, धन्यवाद सर।
अनि जति पनि अहिले हेलो वेब 24 हेरेर बसिरहनु भएको छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, होइन, तपाईँले त यस्तो रिभ्यू ल्याएर सुनाउनु भयो कि अब मेरो केही शब्दै ननिस्किने किसिमको एउटा भनौँ न एउटा खुसीको कुरा तपाईँले सुनाउनु भयो।
हजुर।
हो, हामीले पहिलोपटक सिनेमा बनायौँ, अनेस्टली ट्राई गऱ्यौँ, मनदेखि नै सिनेमा बनाउने कोसिस गऱ्यौँ र यो सिनेमा चाहिँ कुनै एउटा मुद्दा विषयवस्तुमा मात्र केन्द्रित भन्दा पनि यसले यो सिनेमाले कसरी मान्छेको भावनालाई छुन सकिन्छ, एउटा मानवताको पक्षमा रहेर कसरी सिनेमा भन्न सकिन्छ, कसरी चाहिँ एउटा हजुरले भनेको जस्तै सिनेमा नहेर्ने दर्शकले हेर्दाखेरि पनि उहाँलाई छुने किसिमको, उहाँलाई पखाल्ने किसिमको कसरी बनाउन सकिन्छ भन्ने नै हाम्रो अभियान हो। त्यसरी नै सोचेर अगाडि बढेको हो।
त्यो अर्थमा चाहिँ एउटा सफल भएको जस्तो एउटा आभास आज यहाँ दर्शक श्रोताहरूसँग बसेर हेर्दाखेरि मैले पनि त्यो महसुस गरेँ होइन। एकदम खुसीको कुरा छ। अनि त्यही भन्छु, हजुरहरूको यो लोकप्रिय चाहिँ सञ्चार माध्यमका दर्शकहरूलाई चाहिँ अहिले हाम्रो सबैतिर फिल्म चलिसकेर अहिले इन्डियामा रिलिज भइसकेको छ होइन। अब दर्शकहरूको प्रतिक्रिया पनि त्यस्तै छ, आइदिनु होला, हेरिदिनु होला र हामीलाई सुझाव चाहिँ दिनु होला। अब राम्रो भन्नुहुन्छ त्यो एउटा मायाले पनि भन्नुहोला, एउटा फुर्काउन पनि भन्नुहोला, तर एउटा क्रिटिकल्ली पनि के कसो छ तपाईँहरूले भनिदिनु भयो भने चाहिँ आगामी दिनमा कस्तो कस्तो सिनेमा अझै अझै अब्बल दर्जाका सिनेमा अझै चाहिँ भनौँ न टेक्निकल्ली होइन, अब क्राफ्टिङ वाइज पनि अझै राम्रो फिल्म बनाउन सक्छु कि भन्ने एउटा आशा चाहिँ छ।
हजुर नवीनज्यू, म आफै नै यो मुभी हेरेपछि चाहिँ मलाई नै लाग्यो कि म भित्रबाट सन्तुष्ट भएँ है।
ओ
सन्तुष्ट हुनु अब धेरै मुभीहरूले सन्तुष्ट पार्न सक्दैन है, काहीँ न काहीँ हुन्छ।
हजुर
तर एकजना रिभ्यू दिनुभयो उहाँले, एकजना लेडीले भन्नुभयो, उहाँले पनि भन्नु मुभी हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ या पुरा टाउको एकदमै कोही गह्रौँ हुने है, या के नमन पर्ने असन्तुष्टि हुने है।
हजुर हजुर
तर यो मुभी सकेर निस्किँदाखेरि चाहिँ पिस फिल भयो भन्ने क्या त। जुन प्रकारको त्यो सिनहरू छ है, जुन प्रकारको घटनाहरू छ, जुन प्रकारको छ नि, मेन्टल्ली पिस र एकदमै भित्रबाट चाहिँ ग्रेटफुल क्या।
हजुर
अब त्यो पैसा चाहिँ एकदमै वसुल भयो भन्ने टाइपको क्या अब त्यो रिभ्यूहरू पाएँ है।
हजुर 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 हजुर
त्यसको लागि हामी एकदमै तपाईँलाई बधाई दिन्छौँ।
धन्यवाद सर।
र तपाईँको जुन लेखन छ, जुन शब्दहरू छ, बासी गीत भन्ने है, त्यो एकदमै त्यो नयाँ कुरोहरू पायौँ होइन यहाँनिर।
हजुर खाले हजुर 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 हजुर
बासी पनि माया पनि बासी मिठो हुँदो रहेछ भन्ने है, यो शब्दहरू साँच्चै नै यो अर्ग्यानिक टाइपको लाग्यो होइन।
हजुर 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 हजुर
एकदमै मेरो एउटा यहाँनिर धेरैले 10मा 9 ग्रेडहरू पनि दिनुभयो है, एकदमै मन पराउनु भयो।
ओ हजुर हजुर thank you so much, thank you so much sir, thank you.
त्यसको लागि हजुरलाई धेरै धेरै बधाई है। र यसरी नै भारतमा तहल्का मचाओस्। धेरै धेरै शुभकामना।
धन्यवाद धन्यवाद, हजुरको सपोर्ट रह्यो भने।
Thank you so much.
हजुर हस्, धन्यवाद।